नमस्ते, तपाईहरु सबैजनालाई मेरो यो युट्युब च्यानल वाइल्ड बुद्ध नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी मनाङ जिल्ला अन्तर्गत नासोङ गाउँपालिका वडा नम्बर 9 मा पर्ने दानाक्यु बगरसाप गाउँको धोम्ने भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ केही स्थानीय युवाहरूले समूहमा मिलेर दानाक्यु एग्रो फार्म नामको फर्म दर्ता गराएर एउटा नमुना स्याउ फर्मको सुरुवात गरेको छ। आज म तपाईहरु सामु त्यही स्याउ फार्ममा फलेका ससाना स्याउहरूको केही रमाइलो दृश्यहरू र मनाङमा स्याउ खेतीको सम्भावना र स्याउ खेती कसरी गरिन्छ भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। जुन मनाङमा तपाईको विगतमा लोकल जातको स्याउ रोप्ने गरिन्थ्यो, जुन लोकल जातको स्याउ रोप्दाखेरि चाहिँ तपाईको रोपेको 5, 6, 7 वर्षपछि मात्रै फल दिने, फल दिनुभन्दा अगाडि 5-6 वर्ष मेहनत गर्नुपर्ने हुनाले व्यावसायिक रूपमा त्यति सफल नभएको कारणले करिब करिब स्याउ खेती विस्थापित भइसकेको अवस्थामा थियो जिल्लामा। र यसै क्रममा जिल्लाको भ्राताङ भन्ने ठाउँमा अवस्थित दक्षिण एसियाकै सबैभन्दा ठुलो स्याउ फार्म जुन जिल्लामा सुरु भयो, त्यसपछि त्यही स्याउ फार्मका सञ्चालकले जिल्लामा यो आधुनिक जातको हाई डेन्सिटी एप्पल भन्ने यो नयाँ नयाँ प्रजातिको स्याउ भित्राए लगतै जिल्लाका स्थानीय कृषकहरू र युवाहरू व्यावसायिक स्याउ खेतीप्रति आकर्षित भएको देखिन्छ। यो जुन अहिले यो नयाँ नयाँ जातको बोट छ, यो जुन हाई डेन्सिटी भन्ने एप्पल भन्ने चाहिँ यो तपाईँको यो बिरुवा चाहिँ तपाईँको रोपेको 1 वर्षभित्र नै फल दिने गर्दछ यसले। र यो बिरुवा अलिकति सानो पनि हुने भएको हुनाले यसलाई स्याहार सुसार गर्न पनि सजिलो हुने र यसले फल पनि प्रशस्त दिने भएको हुनाले पनि र जुन क्वालिटी स्याउको क्वालिटी निस्किन्छ, सानो बिरुवा भएको हुनाले पर्याप्त मात्रामा घाम पर्ने र टेस्टमा एकदम राम्रो हुने भएको हुनाले पनि यो बिरुवा भित्रै लगतै स्याउ खेतीप्रति आकर्षित भएको देखिन्छ युवाहरू। अहिले हाम्रो सामु एकजना भाइ हुनुहुन्छ, म उहाँसँग केही कुरा गर्न चाहन्छु। नमस्ते भाइ।
नमस्ते दाइ।
ए, के गर्दै हुनुहुन्छ? स्याउ भटाभट टिपेर चाहिँ भुइँतिर काट्दै फाल्दै गर्नुभएछ।
ए, यो अब रोपेको एक वर्ष भयो।
हजुर।
यसलाई अब अलि छाँटकाँट गर्नु पर्यो, यो अलिकति बढी फल्यो।
हजुर।
यसलाई अलिकति जस यसपालि अलिक कमै राख्नुपर्छ।
ए, यो के स्याउ बढी फलेको भएर?
अब यसको हजुर, अब यसपालि खासै धेरै राख्न पनि मिल्दैन।
ए, भनेपछि कति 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 किलोसम्म हुन्छ राख्नु मिल्छ त यो सालमा तपाईँको?
यो अब 3 किलो हो क्यारे एस्टिमेटमा। अब त्यही हो समथिङ, अब कोही बढी पनि होला, कोही घटी पनि होला। जस हाम्रो एस्टिमेट 3 किलो।
यस 3-4 किलोसम्म राख्नु मिल्यो भने यो रोपेको पोहोर साल कुन महिनामा रोप्नु भएको तपाईँले?
पोहोर हामीले चैतको 21 गते रोपेको हो। अब यसपालि एक वर्ष भयो।
ए, ठ्याक्कै एक वर्षमा तपाईँको यो यस्तो फल दिन थाल्यो यसले है?
थाल्यो थाल्यो।
ए,
अब जस राम्रै भइराखेछ, अब फल पनि धेरै फलेर अलि फाल्नलाई अलि समस्या भइराखेछ।
धेरै यो अब फल यो यसरी नफालिकन तपाईँले जुन यसरी काटिरहनुहुन्छ, यो काटेर झारिरहनुहुन्छ, यो नझारिकन यत्तिकै राख्दा चाहिँ के हुन्छ त? यो के हुन्छ होला?
यो अब फल्न त फल्ने भयो, अब यसले के हुने भयो, धेरै समयसँग झैँ यसले फल नदिने भयो। अब दिए पनि अब तपाईँको अब यसले अब राम्रो क्वालिटीको राम्रो झैँ नहुने भयो। यो अहिले राख्यो भने चाहिँ अहिले यो हामीले जति पनि राख्यो यो बस्छ, एउटा दुइटा झर्ला,
फल त्यो पछि जस ठुलो भएर जान्छ, खान मिल्छ।
मिल्छ। तर यसले पछि गएर अब हामीलाई पछिसम्म आम्दानी दिँदैन, दिए पनि अब राम्रो दिँदैन।
ए, यो बोटको आयु घटेर जान्छ भनेको मतलब?
हजुर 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 हजुर।
ए, अनि भनेपछि यो अब यो बिरुवा एक वर्ष भयो भनेपछि त यो फार्म सञ्चालन गरेको पनि तपाईँको ठ्याक्कै एक वर्ष नै पुरा भयो भनेर भन्नुपर्छ।
एक वर्ष। हजुर।
ए, अनि जम्मा कतिवटा बिरुवा लगाउनुपर्छ तपाईँहरूले यो?
हाम्रो 920 छ।
920 छ है।
हजुर।
ए, अनि अब के अझै के बढी अझै बिरुवा थप्ने सोचाइमा हुनुहुन्छ के छ?
यसपालि 600 बिरुवा छ क्यारे।
ए
अब खै यो कोरोनाले गर्दाखेरि अलिकति समस्यामै परेछ।
ए भनेपछि
अब स्याउ नेपाल त भित्रियो भनेछ, अब के भन्छ यो डुम्रेतिर छ भन्ने कुरो सुनेछु।
लमजुङ र तनहुँको करिब करिब लमजुङ आइपुगिसक्यो बिरुवा।
हजुर हजुर हजुर, आइपुगिसक्यो।
ए ए ए
अब यता चाहिँ आएको छैन क्यारे।
ए
अब अलि त्यही भएर अलिकति ढिलो पनि भयो। यी यत्रो स्याउ यत्रो फल भइसक्यो, अब त्यो रोपेको छैन, अब त्यो हुने कि नहुने हो होइन, अब मरेर पो जाने हो कि होइन।
अनि त्यो बिरुवा चाहिँ तपाईँले के किन्नुहुन्छ कि तपाईँको के छ यो बिरुवा कहाँबाट ल्याउनुहुन्छ?
किन्नु नै हो। अब यो अब अहिले सुनेअनुसार अब आफूलाई त थाहा छैन, तैपनि अब सुनेअनुसारले।
अब मैले पनि सुनेको यो युरोपबाट, युरोपको विभिन्न देशहरूबाट आयात हुन्छ भन्छ।
हजुर। हजुर हजुर, त्यहाँबाट नै हो।
ए ए ए फेरि अहिले त फेरि युरोपमा व्यापक कोरोनाको हल्ला छ।
हजुर, त्यही भएर अलिक समस्या परेको थियो।
ए ए जेस आउँदैछ।
अब जे होस् आउन त आयो बिरुवा, आउँदैछ, 600 बिरुवा आउँदैछ यसपालि।
ए अँ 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 ए भनेपछि अब अहिले फेरि अझै पनि नयाँ यो तपाईँ के आफैले किन्नु एउटा बिरुवाको कति पर्दो रहेछ त?
एउटा बिरुवाको अब फाल्टुमा किन्यो भने अब तपाईँको 1100 पर्न जान्छ। अब तपाईँको हामीले अनुदानमा चाहिँ सरकारले 50, अब हामीले 50 भनौँ, अब 575 पर्छ एक पिसलाई।
ए भनेपछि तपाईँले यो बिरुवाहरू सबै 50% अनुदानमा।
हजुर
ए यो अब यो के यो ए यो स्याउ जोनबाट दिनुभएको हो क्या?
हजुर हजुर।
ए भनेपछि त के अरे सरकारबाट पनि राम्रै सहयोग मिलिराख्नु भएको छ तपाईँहरूलाई।
जे सहयोग मिलिराखेछ, अझै पनि मिलोस्, यही शुभकामना गर्न चाहन्छु है। अब खासै बोल्न त आउँदिनँ, तैपनि एक दुई शब्द राखिदिइहालेँ।
ए भनेपछि राम्रो छ स्याउ खेतीको जस यो सम्भावना एकदम धेरै छ।
धेरै छ, धेरै राम्रो छ। तर अरू ठाउँमा भन्दा पनि यो ठाउँमा अलिकति केही होला जस्तो लाग्छ।
ए ए
स्याउको अब रुख हेर्नुहोस्, अब होइन, तपाईँले एक वर्ष भयो होइन, फल हेर्नुहोस् है कतिको फलेको छ। त्यही भएर आशा छ यसले केही गर्ला जस्तो लाग्छ। अहिलेसम्म राम्रै छ।
अहिले तपाईँले यो बढी भएको स्याउहरू चाहिँ फाल्दै हुनुहुन्छ भनेपछि करिब करिब एउटा रुखमा अहिले त यो हिसाबले छोड्यो भने तपाईँको त निकै हुने भयो स्याउ त।
हजुर। यो यत्तिकै राख्यो भने तपाईँको अब थोरैमा पनि 10-15 किलो त अब अहिले नै हुने भयो।
ए
हामीले नछानिकन अब राख्यो भने।
अनि पछि भविष्यमा चाहिँ यसले अब यो अब कति अलिकति यो जब योग्य भइसकेपछि यसले कतिसम्म दिन्छ त? कतिसम्म दिन्छ एउटा बोटले दिन?
अब अहिले अनुमान अनुसार अब पहिला अब जुन भ्रादाङमा गरेको अनुसारले यसले 30-25 को हाराहारीमा दिन्छ भन्छ क्यारे होइन। अब हाम्रो यो ठाउँमा अब अलिक बढी दिन्छ कि भन्ने आशा छ रुखको हिसाबले।
अब जस अहिले पहिलो वर्षमै अब यसरी यो एकदम फल हुन्छ नि राम्रो भएको हिसाबले चाहिँ।
अब हजुर हजुर।
ए
जस गर्न सक्यो भने नेपालमा पनि केही छ। अब केटाहरू धेरै विदेशी पलायन हुन्छन् है, आफ्नै देशमा केही गर्यो भने छ।
ल त हस् त, हजुरलाई धेरै धेरै शुभकामना होइन, तपाईँको यो व्यवसाय एकदम फलोस् फुलोस् होइन तपाईँहरू सबैजनालाई।
हस्, अब यो च्यानललाई पनि यसो सब्सक्राइब गरिदिनु होला।
ल हस् त,
अब यही त छ।
ल त हस्, तपाईँले सुनिहाल्नुभयो जुन अब स्याउ व्यवसाय गरिराख्नु भएको भाइको कुरा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि युवाहरूले गर्न सक्यो भने आफ्नै देशमा छ भन्ने एउटा नमुनाको रूपमा हुन्छ नि उहाँहरू अगाडि सर्नुभएको छ।